कस्तो उमेरको समूहलाई अलिकति रोमानियाको भिसा लागिरहेछ हैन, कस्तो उमेरको मान्छेहरूको प्राय भिसा लाग्ने गर्छ, प्राय भिसा दिने गर्छ। यो भन्दैमा फेरि तपाईलाई यो होइन कि अब उमेर अलिक कम भएको मान्छेहरूलाई भिसा लाग्दैन भन्ने होइन, तर एज अ कम्पेरिजन होइन, तपाईलाई यसो हेर्दाखेरि अब मेरै कम्पनीको कुरा गर्छु होइन, अनि म रोमानिया आएदेखि हेर्दाखेरि यसो यहाँ बुझ्दाखेरि होइन, यसो एउटा एज क्याटेगोरी हेर्दाखेरि है, तपाईलाई यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति तपाईलाई होइन 35 प्लस, 30 प्लस होइन र म्यारिड होइन, यस्तो व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ यहाँ काम गर्ने। धेरैजना त्यस्तै व्यक्तिहरूको समूह धेरै छ यहाँ। अब जस्तै 30 मुनि, अन्डर 30, अनम्यारिड होइन, उहाँहरू अलिकति हुनुहुन्छ, नहुने होइन। म पनि तपाईँलाई 30 अन्डरै छु, अनम्यारिडै छु, तर म पनि छु, आएको छु होइन, इन्टरभ्यू पास गरेर उ गरेर आएँ। तर एज अ कम्पेरिजन होइन, यहाँ कस्तो उमेरको समूहको धेरै मान्छे हुनुहुन्छ भन्दाखेरि 35 प्लस, 30 प्लस र म्यारिड पर्सनहरू धेरै हुनुहुन्छ। मेरै कम्पनीमा कुरा गर्ने हो भने होइन, हामी 200 जना छौँ। 200 जनामा तपाईँलाई हेर्दाखेरि होइन, धेरै हेर्दाखेरि सबै म्यारिड र तपाईँलाई अलिकति एजेड होइन, 30, 35 प्लस भएको होइन, 40 प्लस भएको पनि हुनुहुन्छ होइन। धेरैजनाको समूह भनौँ न, तपाईँलाई 90% उहाँहरूकै समूह हुनुहुन्छ, अलिकति एजेड, अलिकति तपाईँलाई एज धेरै भएको र म्यारिड पर्सनहरू। अब तपाईँलाई एउटा लजिकली हिसाबले हेर्दा पनि क्या तपाईँलाई होइन, किन त तपाईँलाई अलिकति एजेड होइन, अलिकति म्यारिड, अलिकति एजुकेटेड नभए पनि, धेरै पढ्नु नभएको पनि उहाँहरूको समूह चाहिँ किन धेरै छन् यहाँ होइन, उहाँहरूको चाहिँ भिसा लाग्ने किन धेरै चान्स हुन्छ? एउटा लजिकल्ली लाउँदा पनि है, एउटा नर्मल तरिकाले सोच्दाखेरि र अलिकति लजिकली लाउँदा कस्तो किन यो रिजन छ भन्दाखेरि, के छ भन्दाखेरि तपाईँलाई जो अलिकति एजेड हुनुहुन्छ, 35 प्लस हुनुहुन्छ, 40 प्लस हुनुहुन्छ र म्यारिड हुनुहुन्छ भने हामीलाई इन्टरभ्यूमा पनि सोध्ने गर्छ नि त, तपाईँ म्यारिड हो कि होइन, are you married or single भनेर सोध्छ होइन। अनि तपाईँको एज सोध्छ होइन। यो किन सोध्छ भन्दाखेरि अलिकति मलाई चाहिँ होइन लजिकली हेर्दा पनि कस्तो लाग्छ भन्दाखेरि र कुरा पनि कस्तो छ भन्दाखेरि अलिकति तपाईँलाई एज भइसकेको मान्छे तपाईँलाई कस्तो हुन्छ भन्दा स्टेबल भएर बस्ने हुँदो रहेछ क्या। अब यहीँ तपाईँलाई 2 वर्षदेखि काम गर्ने दाईहरू हुनुहुन्छ, एकदम सिनियर दाईहरू हुनुहुन्छ, 2 वर्षदेखि काम गरिराख्नु भएको छ होइन, उहाँहरू जसरी स्टेबल भएर बस्नु भएको छ नि त, हो त्यो एउटा स्टेबल भन्ने उहाँहरूसँग एउटा उतो हुन्छ क्या। अब बिहे गरिसकेको छ, बालबच्चा हुन्छ होइन, उहाँहरूको लागि उहाँहरूले अब रिस्क लिएर आउनुहुन्छ होइन, र उहाँहरूको लागि कमाउनुपर्छ उहाँहरूले, त्यही भएर अरू कुरा सोच्नुहुन्न क्या। I mean अब युरोप भइसक्यो रोमानिया होइन, अब तपाईँलाई सेन्जेनमा पनि जोडिसक्यो, अब यहाँबाट अरूतिर पनि होइन जम्प गर्न सकिन्छ होइन, डङ्की हान्न सकिन्छ होइन, यहाँबाट अरूतिर भाग्न सकिन्छ नि त। तर उहाँहरू के हुन्छ भन्दाखेरि स्टेबल भएर बस्नुहुन्छ, यत्रो लगानी लाएर आएको छ, अब बाहिर कसरी जाने के जाने, अब यो उमेरमा अरूतिर काम गर्न दिन्छ दिँदैन। तर यहाँ भनेको तपाईँलाई रोमानियामा तपाईँलाई प्राय भनेको कस्तो काममा आइन्छ भन्दाखेरि होइन, तपाईँसँग स्किल भए पनि होइन, जस्तो सुकै स्किल होस् होइन, तपाईँसँग स्किल भयो भने प्राय भनेको रोमानियामा तपाईँलाई काम भनेको नर्मल यस्तै कन्स्ट्रक्सन, क्लिनर, एग्रिकल्चर होइन, फ्याक्ट्री वर्कर, यस्तै यस्तैमा हो क्या डिमान्ड आउने र तपाईँको भिजा लाग्ने यस्तै कम्पनीहरूमा होइन, यस्तै यस्तै काममा हुन्छ क्या। तपाईँसँग ड्राइभिङको लाइसेन्स छ भने पनि होइन, तपाईँसँग अरू केही स्किल छ भने त्यो प्राय डिमान्ड त्यस्तो आउँदैन र त्यस्तो भिसा लाग्न पनि गाह्रो हुन्छ क्या। त्यही भएर मेन पावरले पनि यिनीहरूमै फोकस गर्छ, यसमा तपाईँको भिसा लाग्ने चान्स हुन्छ, यसमा ट्राई गर्नुहोस् भनेर भन्छ क्या। अनि तपाईँलाई मैले यहाँ तपाईँलाई एउटा दाइ काम गर्ने हुनुहुन्छ होइन, उहाँले तपाईँलाई रोमानिया 4 वर्ष अगाडि ट्राई, 2-3 वर्ष अगाडि ट्राई गर्नुभएको थियो, 2-3 पल्ट ट्राई गर्नुभयो भनौँ, 2 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि 2 पल्ट ट्राई गर्नुभएछ ड्राइभरमा, तर ड्राइभरमा उहाँलाई सेलेक्ट गरेन क्या। किनभने तपाईँलाई यहाँ ड्राइभरहरूको यहाँ धेरै डिमान्ड आए पनि तपाईँलाई ड्राइभिङमा तपाईँलाई सेलेक्ट गर्दैन क्या। तपाईँलाई इन्टरनेसनल अब यहाँ तपाईँलाई अलिकति ड्राइभिङको स्किलदेखि लिएर यहाँको तपाईँलाई रोडवेको हाइवेको रुल्सहरूदेखि लिएर यहाँको तपाईँलाई गाडीको तपाईँलाई अब स्टेरिङ नै अब तपाईँलाई यहाँ हाम्रोतिरको तपाईँलाई राइट साइडमा हुन्छ भने उनीहरूको लेफ्ट साइडमा त्यस्तो धेरै कुराहरू छ, रुल्सहरू छ होइन। त्यही भएर पनि यहाँ पनि तपाईँलाई इभन हाम्रै कम्पनीमा पनि यत्रो गाडीहरू छ होइन, म तपाईँलाई देखाउँछु यहाँ हेर्नु होइन, यत्रो गाडीहरू छ होइन, गाडीै गाडी छ मेरो पछाडि होइन, यहाँ सबै गाडी देख्न सक्नुहुन्छ। हाम्रो कम्पनीको यो तपाईँलाई क्लिनिङ कम्पनीको होइन गाडीहरू हो, तर यहाँ एकजना पनि नेपाली दाईहरू गाडी कुदाउने हुनुहुन्न क्या। बाहिर सिटीमा गाडी कुदाउने नेपाली एकजना पनि हुनुहुन्न।
भित्र कुदाउने हुनुहुन्छ, भित्र वासिङ गर्ने होइन, मसँग कार वासमा काम गर्ने दाईहरू नेपाली हुनुहुन्छ, तर भित्र मात्रै कुदाउनुहुन्छ, बाहिर कुदाउन अहिलेसम्म दिएको छैन, कम्पनीले दिँदैन क्या। अनि तपाईँले त्यो दाईले लाइसेन्सको लागि एप्लाई गर्न खोज्दा पनि, इन्टरनेसनल लाइसेन्सको लागि एप्लाई गर्न खोज्दा पनि ल्याङ्ग्वेज चाहिन्छ होइन, ल्याङ्ग्वेज चाहिन्छ, धेरै कुराहरू चाहिँदो रहेछ होइन। त्यही भएर त्यो दाई पनि 2 वर्ष भयो काम गरेको, तर लाइसेन्स पाउन सक्नु भएको छैन त्यो दाईले पनि, त्यस्तो अवस्था छ। तर कुरा के भन्दाखेरि हामी त्यो के कुरा जोडेको थियौँ भन्दाखेरि, के कुरा गरेको थियौँ भन्दाखेरि, कस्तो क्याटेगोरीको लागि तपाईँलाई यहाँ अलिकति समूह धेरै छ, भिसा लाग्ने धेरै चान्स छ भन्दाखेरि तपाईँलाई अलिकति एज धेरै भएको होइन, अनि तपाईँलाई अलिकति एजेड म्यारिड टाइपको होइन, उहाँहरूलाई चाहिँ धेरै अलिकति प्राथमिकता दिँदो रहेछ क्या। अब तपाईँलाई हामी जस्तो युवाहरू अलिकति भर्खरका युवाहरू आयो भने त यिनीहरू काम गर्न सक्छन् कि सक्दैनन् होइन, यिनीहरू म्यारिड पनि छैनन् होइन, अनि तपाईँलाई यिनीहरूलाई फ्युचरको त्यति उतो पनि हुन्न होइन, भोलि यहाँ आएर भागिदिने हो कि, त्यो भएपछि कम्पनीलाई अलिकति गाह्रो हुन्छ, फेरि नयाँ मान्छे ल्याउनुपर्छ, त्यस्तो एउटा लजिकल्ली र एउटा सोच्ने वातावरण पनि हुँदो रहेछ क्या। अब उहाँ जुन त्यो मेन पावरहरूले एजेन्टहरूले होइन इन्टरभ्यू लिँदाखेरि त्यो उहाँहरूको एउटा कन्सेप्ट त्यस्तो पनि हुँदो रहेछ होइन। तर यो होइन कि अब तपाईँलाई एज कम छ भने भिजै लाग्दैन होइन, तपाईँलाई अलिकति इङ्ग्लिस आउँछ बोल्न आउँछ भने भिजै लाग्छ लाग्दैन भन्ने पनि होइन। अब म पनि एज कम छु होइन, तपाईँलाई 30 अन्डरै छु होइन, अनि तपाईँलाई म्यारिड पनि छुइनँ, तर मेरो भिजा लाग्यो होइन। तर त्यो होइन, अब तपाईँलाई एज कम हुँदैमा होइन अब तपाईँलाई भिजा लाग्दैन भन्ने होइन होइन, लाग्छ नलाग्ने होइन, तर एउटा समूहमा एउटा क्याटेगोरीमा हेर्दाखेरि एउटा होइन त्यस्तो समूहको मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ क्या भिजा लाग्ने होइन, तपाईँलाई यहाँ ल्याएर काम गर्ने होइन, त्यस्तो मान्छेहरू चाहिँ अलिकति धेरै धेरै देखिन्छ क्या यहाँ। तपाईँलाई कि त्यही मैले अघि भनेँ नि रिजन भनेको त्यही एउटा सोच हुँदो रहेछ क्या, उहाँहरू तपाईँलाई स्टेबल भएर काम गर्ने, यहाँबाट भाग्नुहुन्न होइन, एउटा परिवारको जिम्मेवारी हुन्छ भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ क्या। त्यही भएर तर म के भन्छु भने यो होइन कि तपाईँलाई अब फेरि तपाईँको एज कम छ होइन, अब मेरो भिसा लाग्दैन भन्ने होइन, तपाईँले राम्रो इन्टरभ्यू दिएर राम्रो तपाईँले काम गर्ने एउटा म काम गर्न सक्छु भन्ने एउटा त्यसलाई फिल आयो भने होइन, लक पनि साथ दिनुपर्छ होइन, त्यस्तो फिल आयो भने तपाईँको भिसा पनि लाग्छ। धेरैजना अहिले त हामी यस्तो यङ्स्टरहरू पनि आइराख्नु भएको छ, मैले देखिरहेको छु धेरैजना साथीभाइहरू पनि आइरहनु भएको छ होइन, भिसा नलाग्ने होइन लाग्छ होइन, तर एज अ समूहमा चाहिँ मैले देखेअनुसार त्यस्तो अवस्था छ होइन। तपाईँहरू अब कस्तो छ भन्दाखेरि मै इन्टरभ्यू दिन जाँदाखेरि होइन, अब कतिजना भन्नुहुन्छ होइन इङ्ग्लिस बोल्न त्यति नजान्ने पनि, अब तपाईँलाई भनौँ न हाम्रै ग्रुपमा तपाईँलाई इङ्ग्लिस ठिक्क बोल्ने मान्छे पनि आउनुभएको छ, इङ्ग्लिस धेरै बोल्ने भाइ पनि फालिएको थियो क्या होइन, आफ्नै आँखाले देखे होइन। अब इङ्ग्लिस ठिक्क बोल्ने नर्मल बोल्ने मान्छे पनि ठिक्क धेरै पनि नर्मल बोल्ने मान्छे पनि आउनुभएको छ र अलिकति बोल्ने मान्छे पनि फालिएको थियो क्या। It's all depends on luck क्या होइन, तपाईँको लक, तपाईँले अब त्यहाँ प्रेजेन्स गर्ने, आफूलाई इन्टरभ्यू दिँदाखेरि कसरी इन्टरभ्यू दिनुहुन्छ होइन, आफूलाई प्रेजेन्स गर्ने त्यो कुराहरूले पनि धेरै फरक पार्दो रहेछ इन्टरभ्यू दिन जाँदाखेरि होइन। मैले तपाईँलाई इन्टरभ्यू दिन जाँदाखेरि कसरी आफू जाने होइन, इन्टरभ्यू कसरी दिने, इन्टरभ्यू दिन जाँदाखेरि त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ सबै कुरा भनेको छु, एकदम मजाले मैले त्यहाँ भनिदिएको छु त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, कसरी इन्टरभ्यू दिने होइन, त्यो एकपल्ट विचार गर्नु होला, हेर्नु होला होइन। मैले त्यहाँ मजाले भनिदिएको छु होइन, कसरी इन्टरभ्यू दिने के दिने होइन, त्यो पनि एकपल्ट हेर्नु होला। त्यही मैले आजको मेन भन्न खोजेको होइन, कस्तो समूहको अलिकति भिजा लाग्ने धेरै चान्स छ भन्दाखेरि त्यस्तै अब उनीहरूको अलिकति कन्सेप्ट अनुसार, उनीहरूको लजिकली अनुसार होइन, यहाँ तपाईँलाई देखे अनुसार पनि यहाँ धेरैजना तपाईँलाई काम गर्ने समूहहरूको उहाँहरूकै क्याटेगोरी धेरै हुनुहुन्छ होइन, अलिकति 35 प्लस 30 प्लस म्यारिड पर्सनकै धेरै छ होइन। तर यो भन्दै गर्दाखेरि तपाईँहरू जो अलिकति एज कम छ, अनम्यारिड हुनुहुन्छ, निराश नहुनुहोस् होइन। म पनि तपाईँलाई सेम त्यही हो, तर मैले पास गरेर आएँ, तर मैले आफ्नो तरिकाले आफू कसरी प्रेजेन्स हुने, आफूले कसरी इन्टरभ्यू दिने त्यो मैले आफूलाई फिल गराएँ त्यहाँ होइन। म एउटा काम गर्न सक्छु भन्ने अवस्था देखाएँ मैले त्यहाँ होइन, इन्टरभ्यू दिएँ र पास भएर आज रोमानियामा छु। र त्यस्तै साथीभाइहरू जो जो आउन खोज्दै हुनुहुन्छ होइन, एज कम भए पनि तपाईँलाई र एज धेरै भए पनि एकपल्ट इन्टरभ्यू दिन जाने बेला कस्तो हुन्छ, मेरो इन्टरभ्यू मैले भिडियो हालेको छु, हेर्नु होला। सबैको राम्रो होस् भन्ने चाहना हो होइन, सबैले राम्रो गरेर आउनुहोस् होइन, आफ्नो भविष्य बनाउनुहोस् भन्ने चाहना इच्छा छ मेरो पनि। हेर्नुहोस्, एकपल्ट बुझ्नुहोस् होइन, र मलाई फलो गर्दै हुनुहुन्छ होइन, मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, धेरै धेरै माया छ, धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस् त, love you all guys, bye bye.